अलि उचालौँ है तलबाट।
मारिदियो। मैले मुया दिदी कसलाई भन्ने, मैले मुया दिदी कसलाई भन्ने, मेरो 5 बाबुहरूको खम्बा नै ढालिदियो, ढालिदियो, मार्यो मार्यो मार्यो।
तँलाई बिगार्ने यो हो, यो महिला हो भन्दाखेरि उसले बोल्न सकिन। अनि उसको दाजु पनि यहीँ थियो, त्यो डाँका है, सधैँ जाँड खुवाउने, जाँड खाने अनि उक्साउने मत्यारी हो त्यो, हेर्नुहोस् भएन, त्यसलाई हामी छोड्नेवाला छैनौँ।
हो डाँका हो त्यो अपराधी हो त। हेर्नु त देख्नुभयो, हेर्नुहोस् तपाईँ पर्नु भएको छ भने अहिले बोल्नुहोस्, भोलि हामीलाई जस्तो हालत।
महिला होइन, जेठो दाजु।
यसले सुनिश्चित तरिकाले हत्या गर्ने, यसलाई दोषी यो नफस्ने तरिकाले चाहिँ यसले सुसाइड नोट लेखेको हो। भाइलाई च्याप्ने हो त्यस्तो हत्यारा एउटा भाउजूको बलात्कारीलाई भन्नुहोस् त, भाउजूको बलात्कारी हो यो, 100% यो यसको माइली भाउजूको बलात्कारी हो यो। कुनै पनि हालतमा हामी यो उल्टो सुसाइड नोट हाम्रो लागि मान्ने हुने छैन, यो हत्यारा हो।
यो त उहाँहरूको पहिलेदेखि नै आपसी झगडा हामीले थाहा पाइराखेको हो होइन।
हजुर
बिचमा हामी सबै समाज मिलेर पनि एकचोटि 6-7 महिना अगाडि उहाँकै सुनिताले हामीलाई बोलाउनु भएको थियो, म पनि आफै उपस्थित भएको थिएँ।
हजुर
उहाँहरूको त्योभन्दा अगाडि पुलिस प्रशासनमा पनि केस भइसकेको रहेछ, माइती नेपाल पनि जानुभएको रहेछ।
हजुर।
श्रीमानको र माइली भाउजूको नाजायज सम्बन्ध थियो भनेर उहाँका माइती पक्षहरूले आरोप लगाउनु भएको छ। यो चाहिँ के हो तपाईँलाई थाहा होला?
त्यो त मैले पनि अब एकछिन थाहा छैन मलाई, तर हल्ला चाहिँ कहीँ कहीँ मैले सुने हो होइन। श्रीमती चाहिँ भुइँमा लडेर उहाँको यहाँ पनि चोट छ, यता शरीरमा पनि 2-3 ठाउँ चोट छ, कपडा अलिकति माथि सरेको अवस्थामा छ होइन, निधारमा बढी चोट छ उहाँको होइन, एकदम प्रहार गरेको छ।
छोरीलाई पनि धेरै प्रहार गर्नुभएको छ।
छोरा सिरानीतिर हुनुहुन्छ, छोरी चाहिँ ऊ खुट्टातिर लडिराख्नु भएको छ, त्यसको भुइँमा श्रीमती लड्नु भएको छ।
घटनाको प्रत्यक्ष कुराकानी लिएर उपस्थित भएको छु। यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
जस्तो तपाईँ अब यो छिमेकी हुनुहुन्छ, तपाईँ छिमेकीमा अत्यन्त हजुर
हजुर, उहाँको भन्दा 2 घर यता मात्रै हो मेरो, उहाँको भन्दा 2 घर अगाडि।
हजुर अत्यन्तै दुःखद घटना घटेको छ तपाईँको टोलमा, कसरी लिनुभएको छ यो घटनालाई, के भन्नुहुन्छ यो बारेमा?
हजुर हजुर, यो त उहाँहरूको पहिलेदेखि नै आपसी झगडा हामीले थाहा पाइराखेको हो होइन।
हजुर
बिचमा हामी सबै समाज मिलेर पनि एकचोटि 6-7 महिना अगाडि उहाँकै सुनिताले हामीलाई बोलाउनु भएको थियो, म पनि आफै उपस्थित भएको थिएँ।
हजुर
उहाँको आफन्त दाइ भाइलाई पनि बोलाउनु भएको थियो। हामी सबै उपस्थित भएर लगभग 30-35 जना भेला भएर हामीले उहाँहरूको त्योभन्दा अगाडि पुलिस प्रशासनमा पनि केस भइसकेको रहेछ, माइती नेपाल पनि जानुभएको रहेछ।
हो हजुर
सबैतिरबाट सल्लाह छुट्टिने सल्लाह लगभग लगभग भएको बुझियो। त्यो बेला पनि हामीले के सल्लाह, उहाँको दाइ भाइले पनि के सल्लाह दिनुभएको थियो भने अब यस्तो झैझगडा गरेर हामीलाई आइराख्न पनि गाह्रो हुन्छ, समाजमा पनि नराम्रो हुन्छ, छुट्टिएर बस्नु बहिनी भनेर भन्नुभएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने म अहिले छुट्टिएर योसँग बसेँ भनेदेखि मेरो बालबच्चाको भविष्य बिग्रिन्छ, बुवा आमाको मायाबाट वञ्चित हुन्छन् उनीहरू, त्यो भएर अहिले छुट्टिनु, हामी अहिले पनि बेग्ला बेग्लै जस्तो छौँ। र हाम्रो बुझाइमा हाम्रो श्रीमतीहरूसँग उहाँले बारम्बार भन्नुहुन्थ्यो, उहाँहरू बेग्ला बेग्लै बस्नुहुन्थ्यो, बेग्ला बेग्लै सुत्नुहुन्थ्यो अरे।
हजुर
छोराछोरी लिएर सुनिता बेग्लै कोठामा बस्नुहुन्थ्यो र उहाँ बेग्लै कोठामा गर्नुहुन्थ्यो अरे। हिजो भर्खर पनि 5:45 बजे उहाँसँग कुरो भएको थियो मेरो, उहाँकै पसलमा छोरी होमवर्क गरिरहेको अवस्थामा।
हजुर
मेरो अब 1 महिनामा म युके जाँदैछु, अब छोराछोरी अहिले ऊ श्रीमानलाई पनि छोडेर जान्छु, 1 महिना पछाडि के हुन्छ कसो हुन्छ त्यहाँ पछाडि विचार गर्छु म भन्नुभएको थियो।
हजुर
र हिजो उहाँको श्रीमान पनि यतै घर वरिपरि नै घुमिराख्नु भएको थियो। श्रीमानको पनि पसल हुँदा श्रीमानले पसल छोड्नु भएको थियो, बिचमा 3-4 महिना भयो पसल छोड्नु भएको, श्रीमतीको नजिकै पसल छ।
हजुर
र आज बिहान चाहिँ हामीले कसरी थाहा पायौँ भने मेरो बच्चा पनि स्कुल जाने 1मा पढ्छ, उहाँको बच्चा 2मा पढ्छ।
हजुर
2मा पढ्ने भएको कारणले उहाँको बच्चा स्कुल नगए पछाडि अनि के भएछ भनेर यहाँ एकजना दिदीले बुझ्न आउनु हुँदाखेरि गेटै लागिरहेको थियो।
हजुर।
मसँग गर्नुभएको थियो, उहाँ पढे लेखेको मान्छे, मास्टर्स गर्नुभएको थियो लेडिज चाहिँ।
लेडिज
श्रीमान चाहिँ खासै धेरै पढ्नु भएको छैन, भर्खर +2 पढ्नु हुँदैछ अरे आजभोलि। उहाँ चाहिँ श्रीमान चाहिँ खासै हामीसँग त्यति बोल्नुहुन्न थियो होइन, श्रीमान चाहिँ बोलिराख्ने।
जस्तो आज एक घरमा होइन बिहान 4 जनाको शव भइरहँदा चाहिँ तपाईँले केही ड्याङडुङ केही आवाजहरू तपाईँले थाहा पाउनु कि नै?
आज बिहान चाहिँ हजुर हजुर हामीले मेरो त अब यो ठुलो घर पछाडिको अगाडिको घर हो होइन, यो ठुलो पछाडिको हो, 2 घर उता हो मेरो, 2-3 घरै उता हो।
हजुर,
थाहा भएन। तर हिजो 5:45 बजे उहाँकै पसलमा, ऊ सुनिताकै पसलमा म गएको थिएँ।
हिजो बेलुका 6 बजे भेट भएको थियो तपाईँको?
5:45 बजे भेट भयो। उहाँ छोरी होमवर्क गरिराख्नु भएको थियो पसलमा। उहाँलाई मैले सोद्धाखेरि के छ हालखबर, तपाईँ बाहिर जाने भन्नुभएको थियो भनेर सोद्धाखेरि यही महिना हो, अर्को महिनाको 15 गतेभित्र म युकेमै हुन्छु, पुगिसक्नुपर्ने छ एक महिनामा भन्नुभएको थियो। र उहाँको श्रीमानले पनि पसल बेचेर अहिले आजभोलि धेरै समय भयो, 2-3 महिना भएको थियो, कलेज जाने र घरमै बस्ने गर्नुहुन्थ्यो अरे।
हजुर।
श्रीमान चाहिँ सँग चाहिँ मिटिङमा मात्रै कुरा भयो, अरू बेला कुरा हुन्न थियो।
जस्तो मृतक भएकी सुनिताको श्रीमानको र माइली भाउजूको नाजायज सम्बन्ध थियो भनेर उहाँका माइती पक्षहरूले आरोप लगाउनु भएको छ, यो चाहिँ के हो तपाईँलाई थाहा होला?
त्यो त मैले पनि अब एकछिन थाहा छैन मलाई, तर हल्ला चाहिँ कहीँ कहीँ मैले सुने हो होइन, यस्तो यस्तो छ अरे भनेर उहाँ सुनिताले नै भन्नुहुन्थ्यो कहिलेकाहीँ, हामीसँग त भन्नुहुन्न थियो, हाम्रो श्रीमतीहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ सुन्न पाइएको थियो, सुनेको थियो होइन। तर यहाँ उहाँको भाउजू आउने भेट्ने भन्ने चाहिँ हामीले देखिनौँ र थिएन त्यो चाहिँ होइन। अब उहाँ जहिले बाइक लिएर निक्लिनुहुन्थ्यो, पसल थियो उहाँको, भर्खरै पसल बेच्नु भएको हो होइन। आज बिहान चाहिँ कसरी भन्दा बिहान म मेरो नानी स्कुल छोड्न म गएँ, यहाँ चोकैमा ठ्याक्कै यहीँ अगाडि नेपाल ग्यासको डिलरसँगै उहाँको पसल छ सुनिताको। छोड्न जाँदाखेरि उहाँको स्कुलको गाडी पनि आयो, हर्न बजाएर उहाँको सिस्टरले बोलाउँदाखेरि यहाँको बच्चा छोरी चाहिँ आर्मी स्कुलमा पढ्ने भएर बच्चा नगएपछि अनि त्यहाँ मेरो नानीसँगै छोड्ने दिदीलाई, दिदी किन सुनिता दिदीको बच्चा होइन गाडी कुरिरहेको छ हेर्नु त भनेर उहाँ आउँदाखेरि गेटै लागिरहेछ, जुत्ता चप्पल भित्र छ सबै। अनि त्यहाँ पछाडि उहाँले हामीलाई ढोकै खुलेन, कोही मान्छे पनि छैनन्, हुँदा त चालचुल हुन्थ्यो, केही घटना घट्यो कि आउनु न भन्नुभयो। भन्नुभएपछि हामी वरिपरिका 25-30 जना भेला भएर छिर्दाखेरि मेन गेटै लागेको छ। मेन गेट लागिसकेपछि एकजना दाइलाई हामीले भित्र छिर्न लायौँ। भित्र छिरेर गेटको भित्रबाट उहाँले भित्रबाट चाबी अड्काएको रहेछ, त्यो निकाल्नुभयो। निकालेपछि हामी यता घुमेर हेर्दाखेरि टोइलेटको भेन्टिलेसन बाहेक केही खुलेको छैन, सबै ढोका लागेको छ, सबै ढोका लागेको छ।
सब ढोका लागेको थियो,
अनि ढोका ढ्याकढ्याक गर्दाखेरि भित्र गजबार पनि लागेको छ, चुकुल पनि लागेको छ, भित्रबाट त्यो सेफ्टी लक पनि लागेको छ भित्रैबाट,
भनेपछि भित्रको आवाज बाहिर नआओस् भन्ने चाहिँ
नआउने किसिमले। नत्र भने उहाँहरू के गर्नुहुन्थ्यो भने प्रायः जस्तो यता छेउको दुईवटा झ्याल उहाँहरूको खुल्ला हुन्थ्यो, एउटा गेस्ट रुमको, एउटा उहाँहरू सुत्ने रुमको। प्रायः यहाँ अब यता त यो बाटो पल्लो बाटो हिँड्छु म, प्रायः यो बाटो त्यति हिँड्दिनँ होइन। यहाँ छिमेकीलाई सोद्धाखेरि चाहिँ त्यो दुईवटा झ्याल चाहिँ उहाँहरूको खुल्ला हुन्थ्यो अरे। अनि हामीले त्यहाँ पछाडि त्यो गजबारसित लागिरहेको भएर अब हामीले दुई चारचोटि ढ्याकढ्याक गऱ्यौँ, झ्यालमा पनि ढ्याकढ्याक गऱ्यौँ, बोलाउन खोज्यौँ, सुनिता भन्यौँ, नानीको नामले बाबुको नामले लिएर बोलायौँ, कोही नबोल्नु भएपछि हामीले पुलिसलाई खबर गऱ्यौँ। नजिकै पुलिस टोली 3 जनाको आउनुभयो, उहाँहरूले गर्नु भएपछि रड हालेर गजबार निकाल्यो। गजबार निकालेपछि गजबार निकाल्ने बित्तिकै त्यो फलामको गजबार रहेछ, ठुलो आवाज आयो। ठुलो आवाज आइसकेपछि अनि उहाँहरूले पनि त्यो अब ढोका फुटाउनु उहाँसँग अधिकार भएन, तैपनि इन्सपेक्टर टोलीलाई उहाँले जानकारी गराउनु, इन्सपेक्टर टोली आउनुभयो। उहाँहरू आउनुभएपछि इँटा लिएर फलामले हानेर ढोका फुटालेपछि उहाँहरूले गएर हेर्नुभयो। त्यहाँ पछाडि एकछिन पछाडि आफन्तलाई बोलाउनु भयो, उहाँहरूले आफन्तलाई बोलाउनु भएपछि हामीले पनि बुझिहाल्यौँ घटनै घटेको रहेछ पक्कै भनेर।
तपाईँले भित्र गएर त्यो जुन शवको प्रकृति हेर्नुभयो,
मैले पनि हेरेँ सर, उहाँको चाहिँ राम्रो हेर्न पाइनँ मैले। जसले अब समग्रमा बुझ्दाखेरि जसले हत्या गर्नुभयो भन्ने छ श्रीमान दिनेश पाण्डे, उहाँलाई चाहिँ मैले राम्रो हेर्न पाइनँ। उहाँको घाँटीमा ऊ फेनको तार बेरिएको थियो, यहाँ एउटा चक्कुको डाम छ, यहाँ मासुहरू पनि निक्लिरहेछ, उहाँको शरीरभरि ब्लडको डामै डाम छ होइन। श्रीमती चाहिँ भुइँमा लडेर उहाँको यहाँ पनि चोट छ, यता शरीरमा पनि 2-3 ठाउँ चोट छ, कपडा अलिकति माथि सरेको अवस्थामा छ होइन, निधारमा बढी चोट छ उहाँको। अनि छोरालाई चाहिँ अब त्यति चोट देखिएन, छोरीलाई पनि अत्याधिक धेरै चोट छ होइन, एकदम प्रहार गरेको छ।
छोरीलाई पनि धेरै प्रहार गर्नुभएको छ।
छोरा सिरानीतिर हुनुहुन्छ, छोरी चाहिँ ऊ खुट्टातिर लडिराख्नु भएको छ, त्यसको भुइँमा श्रीमती लड्नु भएको छ। र उहाँ चाहिँ आफ्नै पहिले जुन रुममा सुत्नुहुन्थ्यो अरे कुनाको रुममा यसरी खुट्टा पसारेर बसेको अवस्थामा यहाँ चक्कुको पनि डाम छ होइन, छुरी आफूले आफूले प्रहार गर्नुभयो के भयो त्यो डाम छ।
जस्तो उहाँले सुसाइड नोट भनेर त एउटा केही लेख्नु भएको छ अरे, तपाईँले केही पढ्नुभयो त हेर्नुभयो?
त्यहाँ छ अरे, मैले पढ्न पाइनँ त्यो, हामीलाई उहाँहरूले छुनै दिनु भएन। मैले पछि पत्रकारसँग बुझ्दाखेरि चाहिँ पत्रकार सरले नै मलाई भन्नुभयो, मलाई इन्टरभ्यू लिँदाखेरि मैले उहाँलाई पछि सोधेको थिएँ, सोद्धाखेरि श्रीमतीलाई नराम्रो आरोप लाग्यो, अरूसँग नराम्रो सम्बन्ध भएको भनेर त्यहाँ कुरा लेखेको पाइएको छ भन्नुभएको थियो होइन। मैले त्यो पढ्न त पाएको छुइनँ सर होइन, त्यो हो। तर हाम्रो समग्र विचारमा चाहिँ उहाँ बिहान उठेर बच्चालाई खाना खाजा तयार गरेर त्यहीँ पसलमा लगेर गाडी चढाउनुहुन्थ्यो। श्रीमान चाहिँ घरमै बसिराख्ने, त्यति बाहिर आज पनि निक्लिनुहुन्थ्यो, बिहान कलेज जानुहुन्थ्यो अरे।
यो समग्र घटनालाई निहाल्दा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि पहिलेदेखि नै उहाँहरूको कलह चाहिँ थियो सर, किन भन्दाखेरि बिचमा एक दुईचोटि म पनि यहाँ उहाँहरूको झगडामा आउन पाएको थिएँ। आउँदाखेरि उहाँहरू माइती नेपाल पनि एकचोटि जानुभएको थियो अरे, पुलिस केस भएर 24 घन्टा श्रीमानलाई पुलिसकोमा पनि राख्नु भएको थियो अरे। त्यो बेला पुलिस प्रशासन र माइती नेपाल र हामी समग्रले उहाँलाई तपाईँहरू यस्तो कलह भइराख्दा आफन्तलाई पनि सजिलो गाह्रो, उहाँको दाइ भाइ पनि सबै आउनुभएको थियो, सुनिताको दाइ भाइ पनि आउँदा उहाँहरूले पनि छुटेर बस बहिनी भन्दाखेरि उहाँले मेरो बच्चाहरूको भविष्य बिग्रिन्छ, बुवाको पनि माया पाउँदैन उनीहरूले, आमाको पनि माया पाउँदैनन्, त्यो अवस्थामा गाह्रो हुन्छ, हामी छुट्टिनौँ। अहिले पनि उहाँले मलाई घरमा रासनदेखि लिएर ग्यास खानेकुरा केही ल्याइदिनुहुन्न, मैले सबै म्यानेज गरिरहेको छु। त्यही म्यानेज गर्न भनेर उहाँले पसल खोलेर उहाँको कस्मेटिक र कपडा पसल छ यहीँ नजिकै छ, खोलेर चलाउनु भएको थियो। श्रीमानको सहायता छैन भने। तर विगत यो एक महिनादेखि चाहिँ उहाँहरूको 5-6 महिना अगाडिदेखि नै हामीले त्यस्तो कलह सुनेका थिएनौँ, राम्रै बोल्नुहुन्थ्यो।
एक्कासी यो घटना चाहिँ घट्यो।
एक्कासी यो घटना घट्यो। अब हिजोसम्म उहाँले हाँसेर मैसँग 5:45 बजे उहाँले पसल बेचेर बाहिर जाने हुँदाखेरि मैले पनि पसल किन्ने भन्ने कुरो राख्दाखेरि उहाँले अब मिलाउन त भाउमै तपाईँ नै लिन पनि हुन्छ भन्नुभएको थियो। ठिकै छ, अहिले मैले त्यो सोच बनाएको छुइनँ, अहिले मसँग पैसा पनि छैन, पछि गरौँला भन्दा। अनि हिजै भर्खर उहाँ माइती पनि गराउनु भयो अरे दिउँसो 12-1 बजे।
हजुर,
त्यहाँ पछाडि छोरालाई हिजोदेखि मैले छोरीलाई र उहाँलाई चाहिँ सुनितालाई चाहिँ उहाँकै पसलमा व्यापार गरिरहेको अवस्थामा भेटेको हो। पछि अब यहाँ उहाँको दाइसँग बुझ्दाखेरि बेलुका उहाँहरूले दाइकैमा खाना खाएर घरमा सकुशल मिलेर आउनुभएको थियो अरे। यहीँ नजिकै दाइको घर छ, दाइको घरमा खाना खाएर सकुशल मिलेर आउनुभएको थियो अरे। अब त्यहाँ समग्रमा मैले घर हेर्दा त उहाँहरूको आपसी फेरि यहाँ कस्तो थियो अरे भन्दाखेरि छोराछोरी र श्रीमती एउटा कोठामा चुप लाएर सुत्ने, श्रीमान एउटा कोठामा सुत्ने, त्यो किसिमको अवस्था थियो अरे। त्यो किसिम, धन्यवाद, त्यो किसिमको अवस्था थियो अरे।
हस् त, धन्यवाद।
त्यही भएर हिजो चाहिँ उहाँहरूको आपसी कलह पनि भयो होला सायद, त्यही भएर अलिकति कपडाहरू पनि अलिकति छेदविछेद भएको अवस्था छ। उहाँले पनि अलिकति प्रतिकार गर्नुभयो होला कि भन्ने त्यो मैले हेर्दाखेरि अलिकति त्यो शङ्का, त्यस्तो शङ्का गरेको। बिहान चाहिँ हामीले अब लगभग 9:30 बजे उहाँको बच्चा चाहिँ अहिले 9:15 बजे स्कुलको गाडीको लागि तयार भएर त्यहाँ अगाडि गएर पसलमा बस्ने। आज 9:30 बजेसम्म नजाँदा के भएछ भन्दा हामी सबै स्थानीय आएर हेर्दाखेरि त सबै लक भएको अवस्थामा पुलिसलाई खबर गरिसकेपछि उहाँहरू आउनुभयो। अहिले अब विभिन्न कुरा सुनेको छ, अरूको पनि संलग्नता छ, उहाँ एक्लैले होइन भन्ने कुरा सुनिरहेछ। हाम्रो विचारमा चाहिँ, मेरो समग्र विचारमा चाहिँ कस्तो भन्दा कजुवार पनि लागेको छ, चुकुल पनि लागेको छ, भित्रबाट सेफ्टी लक पनि लागेको छ। उहाँहरू सबै भित्र चारैजना जो जो हुनुहुन्छ उहाँ आफै मृतक अवस्थामा हुनुहुन्छ। फेरि सुसाइड नोट भेट्नुको कारण कस्तो बुझ्छु भने म चाहिँ अब कस्तो भन्दाखेरि जसले हत्या गर्यो उहाँले आफै सुसाइड नोट लेख्नुभयो होला, नत्र हत्या भइसकेपछि मृतकले त सुसाइड नोट लेख्दैन होइन। अगाडि नै फेरि अलिकति छतसँग पनि ब्लड, किन भन्दा उहाँलाई छटपटी भएर यताउति वरिपरि कुद्नु पनि भएको होला कि भन्ने सोच्दा छतसँग पनि अलिकति ब्लडको टाटा देखिएको छ होइन। त्यही बुझेको छु म।
जस्तो बाहिर युकेतिर कुरा पनि आएको थियो नि,
हो थियो, उहाँको भिसा लागिसकेको हो, उहाँको पेपर सबै कम्प्लिट भइसकेको थियो अरे होइन। अनि उहाँले आफ्नो पसल पनि बेच्न खोजिराख्नु भएको छ। र यो मलाई हिजो उहाँले 5:45 बजे भन्दाखेरि म एक महिनाभित्रमा युकेमै पुग्नुपर्ने छ, त्यहाँ पछाडि मेरो हुँदैन, सबै मेरो तयारी भइसक्यो। अब जानको लागि मैले होइन श्रीमान होइन श्रीमती मात्रै, श्रीमतीको भिसा लागिसकेको हो, अप्लाई दुवैजनाले गर्नुभयो अरे भन्ने बुझिन्छ, तर श्रीमतीको चाहिँ भिसा
युके जानलाई चाहिँ को तयारी गरिराख्नु भएको रहेछ? ए हजुर हजुर।
कहिलेसम्म उहाँहरू उड्ने भन्नुभएको थियो यहाँलाई चाहिँ खास?
लाग्यो। एक महिनाभित्रमा म युके पुगिसक्नुपर्छ भन्नुभएको थियो। हिजै भर्खर 5:45मै उहाँकै पसलमा कुरा हुँदाखेरि 5:45मा म युके नै पुगिसक्नुपर्छ भन्नुभएको थियो श्रीमतीले। त्यो भएर बच्चाहरू पनि अहिले उसको ड्याडीलाई पनि छोडेर जान्छु म, पछि अब ड्याडीले नराम्रो गर्नुभयो भने म होस्टेल राख्ने के गर्ने म आफ्नो सोचाइ गर्छु भन्नुभएको थियो।
सबको मैले मेरो ठुलो मम्मीकै दुध खाएको मैले होइन। अनि जब मेरो दिदी बित्दा फेरि 1.5 वर्षको बच्चा बित्दा फेरि मेरो ठुलोबाले मेरो झोलुङ्गो रुँदै रुँदै मेरो झोलुङ्गो हल्लाउनुहुन्थ्यो अरे होइन। 4 भाइ दाजुभाइ पाएर एउटा छोरी पाउनु भएको थियो मेरो ठुलो मम्मीले। त्यही पनि मेरो दिदी बित्नुभयो। बितिसकेर अनि जुन त्यो 4 भाइको खुसी आँसुमा फेरि म जन्मिसके पछाडि अनि मेरो माइली बहिनी र मेरो त्यो बहिनी अहिलेको मृतक बहिनी 4 दिनले फरक छ। वैशाखको 8 गते मेरो बहिनीको जन्मदिन, मेरो बहिनीको वैशाखको 4 गते होइन। 4 गते मेरो यो मृतकको जन्मदिन, मेरो बहिनीको 8 गते भनेपछि 4 दिनले फरक सुतेर खापेको। अनि हामी चाहिँ हाम्रो फ्यामिलीमा हाम्रो यस्तो घटना हामीले आज फर्स्ट टाइम यसरी हामीले देख्दैछौँ। तर हामीलाई चाहिँ शङ्का थियो कि यसले मार्छ भन्ने चाहिँ मलाई पहिल्यै जानकारी थियो। किन भन्दा चरम यातना दिइरहेको थियो मेरो बहिनीलाई होइन। चरम यातना दिँदा दिँदै पनि मेरो बहिनीले सहेर म छोरी हो, मैले घर धान्नुपर्छ, मेरो बालबच्चा पाल्नुपर्छ, मै चाहिँ कमजोर भएँ भने मेरो बच्चालाई कसरी चाहिँ पाल्छु भनेर मेरो बहिनीले चाहिँ के अरे स्ट्रङ भएर जतिसुकै दुःख पीडा दिए पनि मेरो बहिनीले बच्चा लिएर सहेर बसेको थियो।
सहेर बस्नुभयो। सुन्नु न, उहाँहरूको ब्याकग्राउन्ड हेर्दा होइन, अब मध्यमवर्गीय परिवार होइन, सबै पुगेकै रहेछ। आखिरमा किन यस्तो चरम यातना श्रीमतीलाई दिनुको कारण के हो?
चरम यातना दिनको कारण जो एउटा पुरुष, एउटा सक्षम पुरुष महिलालाई इज्जत गर्दैन र आफ्नो घरमा श्रीमती बालबच्चा हुँदाहुँदै परम पुरुष अथवा आफ्नै घरको एउटा भाउजूसँग लागेर हिँड्छ भने त्यस्ता अपराधीले बच्चा बच्ची बुढी माया गर्छन् त। यसको मेन कारण माइली भाउजू। यसको र मेरो बहिनीको बिहा हुन लभ म्यारेज हो, बिहा हुनुभन्दा अगाडि अफेयर रहेछ यसको माइली भाउजूसँग। यो जुन यो हेर्नु सबैलाई थाहा छ यो कुरा। मेरो बहिनीलाई जब बिहा गरेर लभ म्यारेज गरेर मरिहत्ते गरेर बिहा गर्यो, हामी एकदम हाम्रो गोल ठुलो छ, हामी गरिबै भए पनि हाम्रा सन्तानमा दुःख परेको बेलामा हामी झुरुप्प हुन्छौँ होइन। एकले अर्कोलाई हामी एउटा मेरो हामी 4 दुना 8 9 भाइ, हाम्रो 3 बुवाहरूको 9 भाइ हाम्रो दाजुभाइ छन्, हामी 4 दिदीबहिनी, मेरो 3जना दिदीबहिनी, मेरो काकाको छोरी छैन, ठुलबाको यही बहिनी मात्रै हो होइन।
हजुर।
अनि अब यस्तो एउटा बहिनी मेरो,
भनेपछि श्रीमान चाहिँ कोही अरूसँग लागेको भन्ने कुरामा होइन, सुन्नु न, जोसुकै होस् त्यो अहिले नबोल्नु होइन, कोही न।
यसको माइली भाउजू ग्यारेन्टी हो, माइली भाउजूसँग यसको अफेयर थियो 100% हो। मेरो बहिनीसँग प्रुफै छ, स्क्रिनसटहरू सबै प्रुफ छ, पुलिसले लिइसकेको छ।
हजुर।
यो पुलिसले जुन इन्भेस्टिगेसनको लागि मेरो बहिनीको त्यो जुन प्रुफहरू लिइसकेको छ।
अब त्यो वास्तविक कुरा आउला। सुसाइड नोटमा चाहिँ फेरि त्यो जो मृतक हुनुहुन्छ उहाँले नै आफ्नी श्रीमती कोहीसँग लागेको भन्ने जस्तो कुराहरू
ए त्यो त 100% हो नि त, त्यसले हत्या गरेको हो मेरो बहिनीलाई। मैले पहिले अहिले तपाईँले यसरी सोध्नुभयो, मैले अहिले यो सुसाइड नोट हुनभन्दा अगाडि नै मैले भनिसकेको छु भित्र त्यत्र प्रहरीहरूको अगाडि, मेरो बहिनीलाई जुन ऊ निर्दोष हुनको लागि मेरो बहिनीलाई नै हत्यारा बनाएको छ यसले सुसाइड नोटमा भनेर भनेको थिएँ। प्रमाणित भयो अहिले तपाईँहरूको मुखबाट। मेरो बहिनी यस्तो एउटा जागरुक महिला हो, डिग्री पास गरेको मेरो बहिनीको युकेको भिजा लाएर बसेको बहिनी, मेरो बहिनी कुनै पनि हालतमा मेरो बहिनी नराम्रो कसैको, मेरो बहिनीको मोबाइल इन्भेस्टिगेसन होस्, मेरो बहिनीको को कोसँग अफेयर छ र त्यसको भाउजू र त्यसको मोबाइल इन्भेस्टिगेसन होस्, त्यसको भाउजू र त्यसको अफेयर छैन भने म यहीँ अहिले म मर्न तयार छु।
होइन, त्यो पनि यथार्थ।
मेरो बहिनीलाई दोष लगाउँछ भन्ने मैले अहिले बोलेको थिएँ के, मेरो मनले भनेको थियो के, मलाई मेरो मनले यसले उल्टो सुसाइड नोट लेखेको छ भनेर मैले भनेको थिएँ। अहिले प्रमाणित तपाईँहरूले गराउनु भयो।
हजुर। होइन, यसको यथार्थ त आउँदा बाँकी होला, गाई गुई मात्रै हो यो, होइन, छोडिदिनु।
गाई गुई होइन, यसले 100% नै ग्यारेन्टी, यसले 5 पाना कति पाना लेखेको छ अरे, यसका मोबाइल मेरो बहिनीले छुन पाउँथेन।
र हजुर
जुन मेरो बहिनीको मोबाइलमा को कोसँग छुन दिँदैन।
हो नि उसको मोबाइल हाम्रो छुनिँदैन नि बहिनीलाई होइन, उसले अब चाहिँ आफ्नो गरिदिनु कति गरेको कति हामीले सकभर होइन परिवार बचोस्, यो परिवार होइन, उसले फेरि घर पनि बेचेको पनि हो, 10 लाख रुपियाँ बहिनी लाएर बहिनी खायो।
मेरो दाई हुनुहुन्छ, मेरो ठुलो दाई, मेरो दाई मेरो बाउहरू मरे पछाडि मलाई माइती खेलाउने मेरो दाई नै हो होइन। दाई आउन, दाई आउनु त
हामीले त्यो घर फर्काउनलाई पैसा हामी भाइहरूले कट्ठा गरेर जमाएर तिर्यौँ होइन।
सर आउनु, बोल्न सक्नुहुन्छ
सबैतिर मेरो दाईहरू कति,
अनि
सर, अगाडि आउनु।
मेरो आफ्नै दाई मृतकको दाई, दाई आउनु आउनु।
के गर्ने हामीले चाहिँ
उहाँ युके जान लाग्दै हुनुहुन्थ्यो त्यसो भए।
भिसा आएको थियो होइन,
मेरो बहिनी सिजन भिसा आएर बस्या
हजुर।
अब उहाँ अब जाने प्रोसेसमा थियो, 6 महिना भने भिसा ऋण तिर्नु पऱ्यो भन्ने कुरा थियो होइन।
हजुरको नाम चाहिँ सर?
मेरो नेत्र काप्री हो, मेरो बहिनी, म हजुर
हजुर, हजुरको बहिनी, तपाईँको काकाको छोरी कि?
होइन, आफ्नै बहिनी।
मेरो आफ्नै बहिनी हो, हामी 5 भाइ हो होइन।
ए आफ्नो। ओहो।
अब हामी 5 भाइ हो, एउटा बहिनी। अब आजबाट चाहिँ यहाँ निभाइदियो बजिहाल्यो, अब के गर्ने, जिन्दगी गइहाल्यो।
हजुर। हजुरहरूको घर चाहिँ कता?
मेरो गोर्खा हो,
गोर्खा है। उहाँको तपाईँको ज्वाइँको घर चाहिँ?
उसको पनि गोर्खा नै हो, उसको अस्राङमा हो होइन।
ए हजुर।
यिनीहरूले अब पहिला हामीले सहमति नभइकन यिनीहरूले आफ्नो लभ म्यारेज गरेका हुन् होइन, तर लभ म्यारेजमा मान्छे नचिन्दाखेरि अब त्यस्तै नै पर्न गयो है, र हुँदा हुँदै यस्तै चाहिँ काण्डहरू भयो।
हजुर। हजुर।
अब के गर्ने हेर्नु, जति भन्नु
अहिले तपाईँको बहिनी युके जाँदै लाग्दाखेरि तपाईँसँग सरसल्लाह थियो होला, दाइ यसो गर्दैछु भन्ने सरसल्लाह गर्नुभएको थियो होला?
चलेर सबै सेयर हुन्थ्यो हाम्रो।
सबै हाम्रो सेयर हुन्छ, हामीले गरेर हामीले उसलाई चाहिँ अब बालबच्चा कसरी पाल्ने, यो घरको कसरी बचाइदिने भन्ने प्रोसेसमा हामी लागेर होइन, तिमी न युके भने जाऊ, 6 महिना भने काम गरेर आऊ, अब 18 लाख रुपियाँ ब्याङ्कमा तिर्नुपर्ने छ, यो 10 लाख रुपियाँ बैना लगाएर उसले खाइदियो। हेर्नुहोस् उसले के गर्यो त्यो थाहा भएन।
5 दिनमा रक्सी खाएर सिद्धाएको।
ऊ पल्सर बाइक चढ्ने अनि केटी लिएर हिँड्ने, ऊ चाहिँ अब हेर्नुहोस् यत्रो उमेरको मान्छे आइए कलेज जोइन गर्यो, त्यस्तो अवस्था गरेको हो होइन। अब हामीले जति हुन्छ यो परिवार बचोस् भनेर हामीले सबै पैसा उठाएर त्यो बैना पनि फिर्ता गरेर अनि ल बचोस् त नि भनेर फेरि गरियो।
हजुर।
अनि त्यो पैसा तिर्नलाई फेरि अब ऋण खोज गरियो ब्याङ्कबाट होइन। सबै कुरा गर्दाखेरि अब अहिले यस्तो भयो।
हजुर। भनेपछि यो पारिवारिक कलह जस्तो नै होइन मुख्य कुरो कारण?
पारिवारिक कलह त हुँदै हो, त्यसमा चाहिँ इन्भेस्टिगेसन कसो भन्यो भने ऊ घरमा नआउने खाना खान न,
हजुर।
मैले बनाएर खाने नखाने, मेरो बहिनीको भात चल्थेन उसलाई।
अब ऊ न घरमा नआउने बाहिर खाने, अनि कहाँ जान्छ भन्ने कुरा गर्दाखेरि उसको माइली भाउजूबाट जाँदो रहेछ ऊ। हेर्नुहोस् है, हामीले आएर उसको मुखले भनिदिएको तँलाई बिगार्ने यो हो, यो महिला हो भन्दाखेरि उसले बोल्न सकिन।
हो त नि, माइली भाउजू छोडेन हो,
अनि उसको दाजु पनि यहीँ थियो, त्यो डाँका है, सधैँ जाँड खुवाउने, जाँड खाने अनि उक्साउने मत्यारी हो त्यो, हेर्नुहोस् भएन,
हो डाँका हो त्यो अपराधी हो त नि। हेर्नु त देख्नुभयो,
दाइ
त्यसलाई हामी छोड्नेवाला
हेर्नुहोस् तपाईँहरू
भनेको को?
छैनौँ।
माइलो दाइ?
पीडामा पर्नु भएको छ भने अहिले बोल्नुहोस्, भोलि हाम्रो जस्तो हालत
माइला होइन, जेठो दाजु,
ए
नहोस्।
माइला दाजु त बिचरा ऊ अब आफ्नो बुढी नै आफ्नो अन्डर नभएपछि ऊ आफ्नो जिन्दगी ब्यालमा ऊ जारी खाँदै हिँडेको छ बिचरा होइन।
तपाईँहरू घरमा चरम पीडा हुनुभएको छ भने यो गाउँका मान्छेहरू सबै बोल्नु।
यो सत्य हो यो तपाईँले भनेको?
सत्य हो, हामीलाई सबै थाहा छ कि हामीलाई थाहा नभइकन हामी बोल्छौँ।
सत्य त अब यो थाहा भएको तपाईँको प्रमाणित हुन्छ होइन।
मेरो दाइ हो, हामीलाई सम्पूर्ण घटना हामीलाई चाहिँ हाम्रो बहिनीले सेयर गरेका कुराहरू सबै थाहा छ।
के हुन्छ तथ्य अरू
यहाँभन्दा कति भन्ने,
त्यही त, ज्यानै लिइसके होइन, यो अवस्था छ। अब त्यही त नि, अब हजुरहरू मृतकको भनौँ न माइती पक्ष हुनुहुँदो रहेछ। अब यसमा के हुन्छ अगाडि केही तपाईँहरूको होइन?
हामी न्याय पाउनुपर्छ। हामीले हाम्रो बहिनीको हत्या हो, हामीले न्याय पाउनुपर्छ। जुन त्यसको सुसाइड नोटमा जुन उल्टो मेरो बहिनीलाई दोष लाएर चाहिँ त्यसले सुसाइड नोट लेखेको छ, त्यो हामीलाई माले उचालेको हो, दाजु भाउले मारेको हो, त्यही हो, हाम्रो त्यही हो, हाम्रो विचार हो।
त्यो दाजु भाउजूबाट चाहिँ उचालिएको हो, मार्यो, मारिसकेपछि उसले खप्न नसकेर अनि आफू सुसाइड गरेको हो, बुझ्नु भएन? यो कुराहरू हामीले चाहिँ बुझ्छ यो कुराहरू होइन।
बालबच्चा पनि सँगै लिएर गए होइन?
गयो यस्ता चाहिँ मुना होइन, उसले बहिनीलाई मात्रै मारेको भएर त्यो बच्चा मात्रै छोड्यो भने हामीलाई चाहिँ हामी खप्थ्यौँ, हामीले चाहिँ हामी पाल्थ्यौँ उनीहरूलाई होइन।
सहन सक्थ्यौँ हामी, हो नि।
पढाइमा ट्यालेन्ट थियो क्यारे।
ट्यालेन्ट थियो, आर्मी स्कुलमा जम्मा गरेको थियो, बुझ्नु भएन?
पढाइमा विजेश्वरी आर्मी स्कुलमा पढ्थ्यो मेरो छोरीले, छोरा त्यस्तै ट्यालेन्ट थियो।
हुन्छ सर, आफूलाई सम्हाल्नु होला, दुःखमा हुनुहुन्छ तपाईँहरू, हामी धेरै प्रश्न गर्न नि अहिले सक्दैनौँ होइन। तपाईँहरूले नि अब यत्रो पीडा छ मनमा।
तपाईँहरू कतै यिनीहरूकै केही यस्तो भनेर भन्नुहुन्छ होइन, उनीहरूपट्टि चाहिँ हेर्नु न, उनीहरू परिवारले के गर्यो, तपाईँले यो गाउँतिर पनि बुझ्नु सक्नुहुन्छ होइन, यहाँ कति समस्या थियो भन्ने कुरा।
हेर्नु गाउँ, हेर्नु गाउँ समाज हेर्नु त यहाँका आमामामा एक
हो,
एउटा महिलाले चाहिँ अर्को केही उपाय नलाएर एउटा तोरसमेत थापेर त्यहाँ कपडा पसल गरेको थिएँ बालबच्चा पाल्नुको लागि।
शब्द नबोल्ने न्यायको पक्षमा आमै। मेरो बहिनीको पसल खोइ यस्तो हुँदाखेरि यो यहाँको महिलाहरू सबै मिलेर गर अपराधी पाण्डे परिवारलाई न्याय दे भनेर कराउन सक्छ कि सक्दैन?
घरमा एउटा एक घर चामल नल्याउनु उपायले पनि अनि कसरी पाल्ने भन्नु न, बच्चाको फी तिर्न पर्यो।
कोही एक शब्द बोले त यहाँका मान्छे मर्दा रहेछन्। म सिधा भनिदिन्छु, तपाईँहरूले मलाई मार्नु तयार छु, तर यो जुन काभ्रेस्थली यो के डाँडा हो मलाई यो पनि थाहा छैन। यो गाउँको जनता तपाईँहरू एकमत हुनुहुँदो रहेछ, रमिता मात्रै हेर्नु हुँदो रहेछ। यो कुरामा हामी धेरै दुःखी छौँ, हामी पीडित पक्षहरू धेरै दुःख छौँ, दुःखीमा छौँ। तर अझै पनि समय छ, तपाईँहरूले पनि बोल्नुपर्छ, तपाईँहरूले पनि यो अपराधी हो भनेर तपाईँहरूले पनि दुई चार शब्द बोल्नुपर्छ। किन भन्दा तपाईँहरूलाई थाहा छ, गाउँघरमा किन थाहा हुँदैन? मेरो बहिनी यत्रो पसल गरेर बस्ने मान्छे यो गाउँ टोल सबैलाई थाहा हुँदैन? मेरो बहिनी साँच्चै पीडामा थियो भनेर तपाईँहरूलाई पनि थाहा हुनुपर्छ के। अनि छिमेकीहरूलाई थाहा हुन पर्दैन त? यो रमिता मात्रै हेर्न आउने हो त? न्यायको लागि एक शब्द बोल्न सकिन्न।
श्रीमानबाट कुटिएँ भनेर नि फोन गर्नुहुन्थ्यो तपाईँलाई?
कुट्थेन, बहिनीलाई चरम पीडा दिन्थ्यो। मेरो बहिनीले र मेरो सबै कुरा सेयर हुन्थ्यो, दिदी यस्तो यस्तो गतिविधि गर्छ। मैले भन्थेँ बहिनी तँलाई कतिजना महिला चाहिन्छ, तेरो दिदी एक्लै महिला भएर नि यत्रो सङ्घर्ष गरेर हिँडेको छु, मेरा सडकमा हजारौँ महिलाहरू मेरा साथीभाइ दिदीबहिनी छन्, यसलाई लगेर हालौँ न जेलमा भनेर भन्दाखेरि दिदी भोलि म त्यहीसँग मिलेर बस्नुपर्ने हुन्छ, यस्तो काम नगरौँ, घर बनाउनु पर्छ, मेरो बच्चा बच्ची पाल्नुपर्छ भन्थ्यो मेरो बहिनीले। भने पछाडि मेरो बहिनी कसरी गलत भयो क्या? अहिले त्यसको सोसाइड, उल्टो सोसाइड नोटले हामी मान्दैनौँ, सोसाइड नोट गलत हो, यसले सुनिश्चित तरिकाले हत्या गर्ने, यसलाई दोषी यो नफस्ने तरिकाले चाहिँ यसले सोसाइड नोट लेखेको हो। यो अपराधी हो, पाण्डे परिवार अपराधी हो, यो कुरा म ग्यारेन्टी दिन्छु। कोही आउँछ पाण्डे परिवार मसँग च्यालेन्ज गर्न आइज टेबलमा, म वार्ता गर्न तयार छु तँसँग। किन भन्दा मेरो बहिनीले जेठाजुलाई जेठानीलाई प्रत्येक फ्यामिलीलाई चाहिँ मलाई यस्तो गर्छ है भाइले भनेर भन्दाखेरि मेरो बहिनीलाई होइन तिमी मिलेर बस्नुपर्छ भनेर मेरो बहिनीलाई चाहिँ यिनीहरूले उल्टो प्रेस गर्ने, उल्टो प्रेस गर्ने, भाइलाई च्याप्ने हो। त्यस्तो हत्यारा एउटा भाउजूको बलात्कारीलाई भन्नुहोस् त, भाउजूको बलात्कारी हो यो, 100% यो यसको माइली भाउजूको बलात्कारी हो यो। यो बलात्कारीले आउँछ मेरो बहिनीलाई उल्टो सुसाइड नोट लेखेर चाहिँ मेरो बहिनी फसाउन लाई यसले सुसाइड नोट लेखेको छ। त्यसमा हामी मान्दैनौँ कुनै पनि हालतमा। हामी यो उल्टो सुसाइड नोट हाम्रो लागि मान्ने हुने छैन। यो हत्यारा हो, यो 1 2 3 यो हत्यारा हो। आफू उम्किन नभ्याएपछि यसका सन्तानमा नि कुनै न कुनै
अहिले पाण्डे परिवारसँग कुरा भयो तपाईँको?
कुरा भयो। माइलोले भन्यो तँलाई मेरो श्रीमती किन चाहियो भनेर भन्यो मलाई। मैले भने तेरो श्रीमती र तेरो भाइको अफियार थियो, त्यो कारणले गर्दा तेरो श्रीमतीको ग्रान्ड डिजाइन हो मेरो बहिनी मार्नुमा, तेरो श्रीमतीको चाहिँ हात छ यसमा मार्नु, तेरो सन्तानको हात छ भनेर भन्दाखेरि झम्टेर आयो। त्यस पछाडि हामीले प्रतिरोध गऱ्यौँ होइन, सबैले चाहिँ हाम्रो फ्यामिलीले चाहिँ त्यसलाई अनि गिरफ्तार गर्न लायौँ होइन, त्यसलाई हत्केडी लगाएको छ र त्यसको श्रीमतीलाई नै हामीले थुना छौँ। किन भन्दा जबसम्म यो सुसाइड नोट उल्टो भनेर सुल्टो भनेर चाहिँ प्रमाण हुँदैन, हामी कुनै पनि हालतमा छोड्दैनौँ, न्याय मर्न दिँदैनौँ। हुन त नेपालको कानुन तपाईँहरूलाई गणतन्त्रको कानुनहरू त राम्रोसँग थाहा छ, न्याय त पाइँदैन हामीले।
हुन्छ दिदी, अब न्याय प्राप्त होस् तपाईँलाई।
हस्, धन्यवाद।